अहिले हेर्नु त पुरै सफा सुग्घर हराभरा हाम्रो बालेन सर आएपछि होइन पुरै चेन्ज भएछ।
यो पशुपति मात्रै होइन, हेर्नुहोस् काठमाडौँ टल्किएको त आनन्द आएको छ। अब त सधैँभरि टल्किन्छ जस्तो लाग्छ। जो महानगरको अहिले प्रमुख हुनुहुन्छ बालेन्द्र शाह आउनु भएको छ, उहाँ आएपछि एकदम अहिले टल्किरहेको छ।
शिवरात्रिको होइन पूर्व सन्ध्यामा पनि मेयर साहबको चर्चा छ,
चर्चा छ एकदम बालेन सर आयो है।
जहाँ पनि बालेन शाह नेपालभरि, अहिले त नेपाल विश्वमा छ बालेन शाहको चर्चा। हेर्नु नेपालमा मात्रै होइन, बालेन शाहको चर्चा बाहिर पनि छ, विश्वमा छ भनिहालेँ नि मैले।
देशवासीले हाई हाई गरिदिनुहोस् बालेन शाहलाई होइन, हातमा हात मिलाइदिनुहोस्।
एकदम राम्रो, अब रङ्गी चङ्गी हुँदैछ।
के भन्नुहुन्छ महाशिवरात्रिको बेला सबै तपाईँहरूको होइन?
जय सबैको कल्याण हो, भ्रष्ट नेता खतम।
ओहो, थिएन यति चिटिक्क सफाइ
पहिले थिएन, आजभन्दा 2-3 वर्ष अगाडि यस्तो थिएन। अहिले जो महानगरको प्रमुख आउनु भएको छ बालेन्द्र शाह आएपछि चाहिँ हराभरा छ। यो ऊ मात्रै पशुपति क्षेत्र मात्रै होइन, काठमाडौँ नै हराभरा छ।
पहिला यत्रो वर्ष केही चेन्ज देखिएन नि त हाम्रो काठमाडौँ होइन, अहिले त धेरै चेन्ज छ नि त होइन त, जता गए पनि वा छ, अब जे हो जहाँ पनि हेर्दा सफा छ होइन।
योभन्दा अगाडि पनि थियो त शिवरात्रि आउँथ्यो, तर अहिले व्यवस्थित बनाएको छ। धेरैजना नगर प्रहरीले खटिरहनु भएको छ होइन।
नगर प्रहरीको
अरू नेताले भन्दा उहाँले गर्नुभएको छ मलाई जस्तो लाग्छ।
हो र?
हो, बालेनले राम्रै काम गर्नु, नराम्रो म बालेनले मात्रै होइन, बालेनजीको सिङ्गो टिमलाई, नेतृत्वलाई म चाहिने हार्दिक बधाई दिन्छु।
सिङ्गो टिमलाई, नेतृत्वलाई
स्वच्छता में बहुत नंबर एक है, बहुत बहुत नंबर एक है, कहाँ भी कुछ नहीं, और शांतिपूर्वक है सब।
स्वच्छतामै बहुत अच्छा है, शान्ति
भारत के लिए आज़ाद करने के लिए नेपाल का भी सहयोग था। गोरखा बटालियन बहुत शानदार थी, भारत के लिए बहुत नंबर एक थी।
शानदार थी। काठमाडौँ कैसा लगा आपको?
काठमाडौँ नंबर एक, नंबर एक, नंबर एक, बहुत अच्छा हो रहा।
काठमाडौँ तो अच्छा, काठमाडौँ नंबर एक है। काठमाडौँ का मेयर आप पहचानता है बालेन शाह?
पहचानते हैं।
कैसा लगा उसका काम?
नहीं, अच्छा लगा, अच्छा अच्छा अच्छा।
अच्छा लगा।
भगवानको आस्था सबैले लिनुपर्छ, सबैले लिनुपर्छ, सबैले गर्नुपर्छ। आस्था नभए केही पनि हुँदैन। अब जसले पनि एउटा आहार लिनुपर्छ, भगवान सहारा हो, उहाँको सहारा नभए हामी केही गर्न सक्दैनौँ। नेताजीहरूलाई अब भनौँ न, युवा नेता, वृद्ध नेताहरू जति हुनुहुन्छ, भगवान्ले सद्बुद्धि अझै दिउन्।
दर्शकबिन, यतिखेर वेब खबर हेर्दै हुनुहुन्छ। हामी शिवरात्रिको एक दिन अगाडिको यो दृश्य देखाइरहेका छौँ र धेरै भक्तजनहरू आज यहाँ देख्न सक्नुहुन्छ। धेरै बाबाहरू पनि आइराख्नु भएको छ इन्डियादेखि लिएर विभिन्न क्षेत्रबाट र शिवरात्रिको चहल पहल हामीले देख्न सुरु गरिसकेका छौँ। दर्शकबिन देख्न सक्छौँ र शिवरात्रिको तयारी पनि भव्य रूपमा पशुपति विकास क्षेत्रको सँगसँगै अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 8 मा पर्ने यो पावन क्षेत्र पशुपतिको भूमिमा यतिखेर देख्न सक्नुहुन्छ। यो तयारी भव्य रूपमा भइरहेको छ। चारैतिर जुन माहौल देख्छौँ सबै तपाईँलाई देखाउनेछौँ र भोलि पनि के कस्तो हुन्छ हामी अपडेट दिने नै छौँ। शिवरात्रिको माहौल रौनक जुन तरिकाले आजदेखि नै सुरुवात भइसकेको छ। धेरै भक्तजनहरू यहाँ देख्न सक्नुहुन्छ, टाढा टाढाबाट आइराख्नु भएको छ र यो माहौल देखिराख्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ पक्कै पनि तल कमेन्ट बक्समा एउटा कमेन्ट जय भोले भनेर लेख्नुहोला। र शिवरात्रिको तयारी व्यापक रूपमा भइरहेको छ। दर्शकबिन देख्न सक्नुहुन्छ। आहा, ल यस्तो फुलहरू पुरै राख्ने कामहरू भइरहेको छ र भोलि त झनै मजाको देखिन्छ। तर आज यहाँको पूर्व सन्ध्या तयारी के कस्तो अवस्थामा भइरहेको छ, बाबाहरू धेरै टाढादेखि आइराख्नु भएको छ र जुन तरिकाले पछिल्लो समय काठमाडौँ महानगरपालिकाले पनि सुरक्षाको निम्ति नगर प्रहरीहरू खटाइरहेका देख्छौँ चोक चोकमा र देख्न सक्छौँ आज पनि निकै धेरै घुइँचो देख्न सक्छौँ र बाबाहरू को पनि बाक्लो उपस्थिति हामीले पशुपति क्षेत्रमा देखिरहेका छौँ। साँच्चीकै यतिखेर शिवरात्रिमा यतिकै पनि पशुपतिमा अरू बेला पनि भिड भइरहेको थियो भने शिवरात्रिको बेला पनि निकै घुइँचो देख्न सक्छौँ। धेरैजना भक्तजनहरू धेरै टाढा टाढाबाट आएर यहाँ दर्शन गर्न सक्नुहुन्छ र अनलाइनमा जति पनि हेरिराख्नु भएको छ हाम्रो, तपाईँहरूलाई पनि हामीले आज भोले बाबाको शिवजी भगवानको दर्शन गराउनको निम्ति यतिखेर यहाँ आएका छौँ। देख्न सक्नुहुन्छ, यहीँबाट दर्शन गर्न सक्नुहुन्छ। जय भोले भनेर कमेन्टमा लेख्न सक्नुहुन्छ। धेरै टाढा टाढाबाट इन्डियादेखि प्राय भक्तजनहरू आउने गर्नुहुन्छ भने शिवरात्रिमा दर्शनार्थीहरूको निकै भिडभाड देख्न सक्नुहुन्छ। दर्शकबिन कृष्ण सर पनि देखिरहेका छौँ। नमस्कार सर। नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते, आरामै सर।
पशुपति शिवरात्रिको तयारी व्यापक भइरहेछ।
आज व्यापक तयारी छ। आज नै यस्तो भिड छ, भोलि कस्तो होला हेर्नु त। आज नै यस्तो भिड छ यहाँ चाहिँ आज।
यो जहिले पनि यत्तिकै सुन्दर हुनुपर्ने, जति जहिले पनि यत्तिकै राम्रो हुनुपर्ने पशुपति शिवरात्रिको बेलामा मात्रै टल्काउने गर्छ। के भन्नुहुन्छ तपाईँ यो टल्केको देख्दाखेरि?
होइन, अब त सधैँभरि टल्किन्छ जस्तो लाग्छ। जो महानगरको अहिले प्रमुख हुनुहुन्छ बालेन्द्र शाह आउनु भएको छ, उहाँ आएपछि चाहिँ एकदम अहिले टल्किरहेको छ एकदम होइन।
हो, विकास कोषलाई
पशुपति विकास कोषलाई चाहिँ अहिले महानगरको जो प्रहरी हुनुहुन्छ होइन, धेरैजना नगर प्रहरीले खटिरहनु भएको छ होइन, सुरक्षा दिइरहनु भएको छ, धेरै खुसी लागेको छ।
नगर प्रहरीको
र कस्तो छ भन्दाखेरि सरसफाइमा चाहिँ एकदम राम्रो छ अहिले पशुपति, र यो निरन्तर यस्तै हुन्छ जस्तो लाग्छ होइन, लाग्छ।
पहिला थिएन यति चिटिक्क सफाइ
पहिले थिएन, आजभन्दा 2-3 वर्ष अगाडि यस्तो थिएन। अहिले जो महानगरको प्रमुख आउनु भएको छ बालेन्द्र शाह आएपछि चाहिँ हराभरा छ।
हो।
यो ऊ मात्रै पशुपति क्षेत्र मात्रै होइन, काठमाडौँ नै हरारा छ, हराभरा छ एकदम।
काठमाडौँ हराभरा छ पनि हटाएको छ।
अहिले त तपाईँको न्यु रोड हेर्नु न, न्यु रोड त तपाईँको चाहिँ कस्तो राम्रो छ हेर्नुहोस्। पहिले गाडी लान डर थियो, अहिले गाडीहरू लगेर बाटोमा हेर्नु त कस्तो राम्रो छ, मान्छे हिँड्नलाई त्यस्तो सजिलो छ। चाबेल हेर्नु, तपाईँको कोटेश्वर हेर्नुहोस्, कोटेश्वरमा कति झलमल्ल छ। कोटेश्वरमा चाहिँ तपाईँको चाहिँ अहिले हाम्रो माननीय सुनिल केसी हुनुहुन्छ, समाजसेवी, उहाँ माननीय पनि हुनुहुन्छ होइन। उहाँले एकदम हराभरा बनाउनु भएको छ कोटेश्वर। मलाई यति खुसी लागेको छ कोटेश्वरको चाहिँ हेर्नुहोस्। त्यस्तै गरी सबै 32वटा वडा यस्तो बनाउनु पाए, हुन त भइरहेको छ, उहाँले चाहिँ एकदम लागिरहनु भएको छ होइन, आफ्नो चाहिँ कोटेश्वरमा गरिसक्नु भएको छ। अब काठमाडौँ नै गर्ने भनेर थाल्नु भएको छ माननीय सुनिल केसी, मलाई खुसी लागेको छ हजुर।
भनेपछि परिवर्तन सम्भव छ, युवाहरूले चाह्यो भने परिवर्तन हुने रहेछ।
योभन्दा अगाडि पनि थियो त शिवरात्रि आउँथ्यो, तर अहिले व्यवस्थित बनाएको छ। जो महानगर प्रहरीहरूले यहाँ एकदम राम्रो गरिरहनु भएको छ अहिले। यो पशुपति मात्रै होइन, हेर्नुहोस् काठमाडौँ टल्किएको त आनन्द आज राम्रो छ।
पशुपतिमा पनि बालेन शाहकै चर्चा।
ए हजुर, जहाँ पनि बालेन शाह नेपालभरि, अहिले त नेपाल विश्वमा छ बालेन शाहको चर्चा। हेर्नु नेपालमा मात्रै होइन, बालेन शाहको चर्चा बाहिर पनि छ, विश्वमा छ भनिहालेँ नि मैले।
हामी तपाईँलाई निरन्तर देखाउनेछौँ, चारैतिर घुमाउनेछौँ, हामीसँगै निरन्तर जोडिराख्नुहोला। र साँच्चीकै अहिले काठमाडौँ महानगरपालिकाभित्र यो 8 नम्बर वडामा पर्ने वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, महानगरको नेतृत्व टिम सँगसँगै पशुपति क्षेत्र विकासको मुख्य भूमिका छ। दर्शकबिन, पशुपति चिटिक्क पार्नको लागि यतिखेर साँच्चीकै चिटिक्क भएको छ भनेर जनताहरूले बताइराख्नु भएको छ। परिवर्तन सम्भव छ भनेर देखाइदिइसक्नु भएको छ। नमस्कार, कहाँ से आया आप सब?
नमस्ते राम। आप महाराष्ट्र से आए? महाराष्ट्र से।
महाराष्ट्र से। कैसा लगा यहाँ पशुपति?
बहुत आनंद लगा।
आनंद लगा, महादेव का दर्शन किया, आनंद।
हाँ, बहुत आनंद लगा। हमारा पूरा परिवार 25 जना आया है। हाँ, बहुत आनंद लगा और बहुत नंबर एक दर्शन हुए।
25 जना। कैसा लगा काठमाडौँ शहर?
बहुत शानदार है, संस्कृति का बहुत नंबर एक ये जागती जोक था ये। और ये हाँ, पहले एक बार आया था, उसी के लिए परिवार को लेके आया।
पहले भी आया था आप?
परिवारों का स्वच्छता में बहुत नंबर एक है, बहुत बहुत नंबर एक है, कहाँ भी कुछ नहीं, और शांतिपूर्वक है सब।
कितना चेंज देखा आपने? स्वच्छता में बहुत अच्छा है, शांति
भारतीय, हम भारतीय इसका नेपाल का पहले त्रेता युग से संबंध है और ये कभी भी नहीं होगा, अलग होगा। हम बहुत आनंद, कोई भी चाहे कुछ भी ताकत लगा दे, नेपाल भारत के लिए आज़ाद करने के लिए नेपाल का भी सहयोग था।
अब अलग नहीं होता।
गोरखा बटालियन बहुत शानदार थी, भारत के लिए बहुत नंबर एक थी, अंग्रेज औरंगजेब को हराने के लिए।
शानदार थी। काठमाडौँ कैसा लगा आपको?
काठमाडौँ बहुत
काठमाडौँ तो अच्छा है।
नंबर एक, नंबर एक,
सिटी बहुत नंबर हाँ,
काठमाडौँ नंबर 1 है।
नंबर एक, नंबर एक।
बहुत अच्छा
जो इंडियन संस्कृति है वो यहाँ की संस्कृति है, बहुत मिलती जुलती है।
सिमिलर।
हो रहा।
काठमाडौँ का मेयर आप पहचानता है बालेन शाह?
हाँ, पहचानते हैं।
कैसा लगा वहाँ उसका काम?
नहीं, अच्छा लगा, अच्छा अच्छा अच्छा।
अच्छा लगा।
अच्छा, नंबर एक है।
हाँ, नंबर एक।
नंबर 1 है।
भारत नेपाल के बिना अधूरा है, अपनी संस्कृति एक है, अपन एक रहना जरूरी है। बस यही नम्र विनती है हमारी सरकार से।
जय बोले, जय बोले।
जय।
इन्डियादेखि आएर पनि बोलिराख्नु भएको छ। अहिले काठमाडौँ पहिलाको भन्दा स्वच्छ सफा छ भनेर भनिराख्दाखेरि उहाँ जो इन्डियाबाट आइराख्नु भएको छ भक्तजनहरूले, उहाँहरूले नै भनिराख्नु भएको छ परिवर्तन भएको छ भनेर। ल देख्न सक्नुहुन्छ महाशिवरात्रिको तयारी भव्य रूपमा भइरहेछ। दर्शकबिन नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो दिलु थापा।
महाशिवरात्रिको एक दिन अगाडि छौँ हामी, पशुपति दर्शन गर्न आउनुभयो, कतिको तयारी कस्तो लाग्यो पशुपति?
हजुर, एकदम रमाइलो तयारी, एकदम हाम्रो अब रीतिरिवाज चलन होइन, पहिलेदेखि आएको एकदम रमाइलो। अब हाम्रो संस्कृति भनौँ न, अब सबै भक्तजनहरू आउनुभएको छ है। धेरैभन्दा हाम्रो नेपालीभन्दा धेरै इन्डियनहरू हुनुहुन्छ यहाँ।
इन्डियनहरू हुनुहुन्छ है इन्डियादेखि होइन? तपाईँले देख्नुभयो टिलिक्क टल्केको छ पशुपति क्षेत्र, फुलहरूले सिँगारेको छ,
एकदम रमाइलो, फुलहरू पुरै ढकमकै, अलिकति लापरवाही भएको छ, भुइँमा धेरै झरेको छ है, लोभ पनि लागिरहेको छ भुइँमा।
लोभ पनि लागिरहेछ है।
हजुर,
काठमाडौँ सहर कस्तो छ अहिले?
अहिले त एकदम राम्रो हाम्रो बालेन सर आएर होइन, झलैमल आएर त हो नि, योभन्दा अगाडि केही पनि छैन होइन।
ए हाम्रो बालेन सर आएर
अहिले हेर्नु त पुरै सफा सुग्घर हराभरा हाम्रो बालेन सर आएपछि होइन, पुरै चेन्ज भएको छ।
पनि उहाँले टिम खटाउनु भएको छ यहाँ।
पहिलाको भन्दा अहिले धेरै राम्रो, धेरै सफा होइन हाम्रो नेपाल। अब मुटु भनौँ न, हाम्रो मुटु हो नि त। यता आइदिनुहोस्, के अरे दर्शन गरिदिनुहोस् होइन, एकदम राम्रोसँग लाइन बसेर होइन, कसैलाई उ नहोस्।
शिवरात्रिको होइन पूर्व सन्ध्यामा पनि मेयर साहबको चर्चा छ।
चर्चा छ एकदम बालेन सर आयो है। यस्तो हो नि, हाम्रो चेन्ज छ होइन, पहिला यत्रो वर्ष केही चेन्ज देखिएन नि त हाम्रो काठमाडौँ होइन, अहिले त धेरै चेन्ज छ नि त होइन त। जता गए पनि वा छ, अब जे हो जहाँ पनि हेर्दा सफा छ होइन। अब हामी पनि अलिकति नेपालीहरूको बानी त्यस्तै होइन, जहाँ त्यहीँ फोहोर नफालिदिउँ होइन, सदुपयोग गरिदिउँ, उहाँले गरेको ठाउँमा हामीले सबै हामीले पनि गर्नुपर्छ भन्ने धारणा राखिदिउँ होइन। मेयर साहबलाई अझै प्रगति गरिदिनुहोस्, अबको 2 वर्षमा फेरि नयाँ चेन्ज गराइदिनुहोस्, अनि योभन्दा अझ अर्कोचोटि पनि एकदम जित्ने हौसला दिन चाहन्छु होइन। देशवासीले हाई हाई गरिदिनुहोस् बालेन शाहलाई होइन, हातमा हात मिलाइदिनुहोस् होइन। अनि अबको भावी मन्त्री नै हामीले बनाउने, अब त्यो अब यस्तो योभन्दा पनि हामीले भावी मन्त्री बनाउने।
ल हुन्छ, मास बनाउने
पशुपतिनाथले सबैको रक्षा गरून्, सबैको कल्याण गरून्। जय देश, जय हाम्रो नेपाल।
हुन्छ। हस्, बुवा पनि हुन्छ। बा नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो भरत घिमिरे। हाम्रो हिन्दू परम्परा अनुसार भगवान् शङ्करको यस्तो भनौँ दर्शनको निमित्त हामी आएका छौँ। अहिलेसम्म राम्रै छ, नराम्रो राम्रो छ, हजुर, खुसी छु।
राम्रै छ, खुसी हुनुहुन्छ? पशुपति कतिको राम्रो भएको छ अहिले? महाशिवरात्रिको तयारी राम्रो लाग्छ कि के छ?
होइन, ठिकै छ, हुन नि पर्छ, हुन नि पर्छ, यो हुनपर्छ, गर्नुपर्छ। यो हामी सबैको देवालय हो। यसमा भनौँ न कसैले व्यक्तिले गर्नुभन्दा नि समूह सबैले गर्नुपर्छ। सबैभन्दा पहिले धन नभइकन धना धर्म केही पनि हुँदैन। धनको नेपाल सरकारले त्यो कम गर्न सकेन, नसकेपछि बाहिर जानु स्वाभाविक कुरै हो। जसरी पनि कमाउनु पर्यो, पेट पाल्नै पर्यो है। त्यसले गर्दाखेरिमा अब यी सबै कुरा चाहिँ नेपाल सरकारले, महानगरपालिकाले सोच्नुपर्ने कुराहरू हुन्।
कस्तो छ महानगरपालिकाको जोडिहाल्नुभयो यो काठमाडौँ महानगरपालिकामा?
बालेनजीको सिङ्गो नगरपालिका भनौँ, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, सदस्यहरूको अहिलेको काम गराई नराम्रो छैन, तर अझ राम्रो गर्नको निमित्त सबैलाई सबैले चित्त बुझाउन त सक्दैन।
हो
अरू नेताले भन्दा उहाँले गर्नुभएको छ मलाई जस्तो लाग्छ।
हो र
हो, बालेनले राम्रै काम गर्नु, नराम्रो म बालेनलाई मात्रै होइन, बालेनजीको सिङ्गो टिमलाई, नेतृत्वलाई म चाहिँ हार्दिक बधाई दिन्छु र उहाँहरूलाई अझ शुभकामना।
सिङ्गो टिमलाई, नेतृत्वलाई।
र उहाँहरूलाई म के भन्छु भने समय, सुत्ने समय, खाने समयदेखि बाहेक जनताको सेवाको लागि उहाँहरू तत्पर भइरहनुहोस्, घुमिदिनुहोस्, हेरिदिनुहोस्। नेपाल यहाँ त अरबौँ रुपियाँको चाहिने नेपाल सरकारको चाहिने लगानी छ, महानगरको लगानी छ। त्यो लगानीलाई उहाँहरूले सदुपयोग गरिदिनु भयो भने त्यो सदुपयोगले जनताले सुख पाउँछ। सबै कुरा अन्याय र अत्याचारको विरुद्धमा, अब थिचोमिचोको विरुद्धमा सबै कुरामा उहाँहरूले विचार राखिदिनुपर्छ भन्ने मलाई लाग्छ।
अब महाशिवरात्रिको पूर्व सन्ध्यामा छ बुवा, धेरैजना भोलि व्रत बस्ने गर्नुहुन्छ चेली दिदी होइन, चेली दिदीबहिनीहरू, तपाईँ नि बस्नुहुन्छ?
हजुर, म पनि बस्छु, म नि बस्छु। भगवान्को आस्था सबैले लिनुपर्छ, सबैले लिनुपर्छ, सबैले गर्नुपर्छ।
ए सबैले लिनुपर्छ। हो
आस्था नभए केही पनि हुँदैन। अब जसले पनि एउटा आहार लिनुपर्छ, भगवान् सहारा हो, उहाँको सहारा नभए हामी केही गर्न सक्दैनौँ। अब म चाहिँ एक किसिमले बुढो पनि भएँ है, मैले कमाएँ नि कमाएँ, नकमाएँ नि कमाइनँ, अब मैले बसेर खाने मेरो अवस्था हो होइन। त्यसो भए हुनाले र म चाहिँ उहाँलाई बालेनजीलाई अझ सल्लाह सुझाव अझ 10-20 जना उहाँले चाहिँ नि एउटा बुद्धिजीवी सर्कलहरूलाई राखेर सल्लाह सुझाव लिएर गर्नुपर्ने कुराहरूलाई सिङ्गो नगरपालिकाको वडा सदस्य, वडा अध्यक्ष लिएर उपाध्यक्ष सबैसँग मित्रता कायम गरेर काम गरिदिनु भयो भने त्यो चाहिँ नि उहाँहरूले श्रेय पाउनुहुन्छ, जनताले सुख पाउँछ। म भगवान्को आस्थामा सदैव हुन्छु, सदैव। र जुन अवस्था भगवान् प्रभु म यहाँको सहारामा छु, यहाँले जे हुन्छ म त्यही गर्छु भन्छु। मेरो यही हो कुरा, अरू केही छैन। अर्को कुरा त मैले के भनौँ र है।
किन फ्रस्ट्रेसन छ नि युवाहरू?
नेताजीहरूलाई अब भनौँ न, युवा नेता, वृद्ध नेताहरू जति हुनुहुन्छ उहाँहरूलाई म के भन्छु भने भगवान्ले सद्बुद्धि अझै दिउन् है। जनतालाई उहाँले सम्झिनुहोस्, पार्टीभन्दा पनि जनतामाथि हो। राजनीति भनेको विचार हो, त्यो आफ्नो ठाउँमा छँदाछँदै पनि अब यसरी जनताको हामीले केही गल्ती गरेको छौँ कि, अब सुध्रिन पर्ने ठाउँ छ कि भन्ने कुरा सम्झिनु पर्यो, सम्झिदिनु पर्यो। र जनतालाई अझ बाँकी छ उहाँहरूको काम कार्यहरू बाँकी छ नि त, त्यो गर्दै जानुहोस्। जनताले उहाँहरूको प्रति धेरै आस्था राखेका छन्, त्यो आस्थाहरू चाहिँ उहाँहरूबाट पूर्ति होस् भन्ने म चाहना गर्छु है।
हुन्छ बा, हस्, धेरै धेरै धन्यवाद।
हस्,
जय होस्
हस्, thank you.
धन्यवाद।
जय हो, जय भोले बाबा, धन्यवाद।
पशुपतिनाथको जय हो, जय होस् पशुपतिनाथको।
वेब खबर टिभी।
ल ठिक छ।
आराम हुनुहुन्छ बा? दर्शन गर्न आउनुभयो भोले बाबाको
हजुर, पशुपतिको दर्शन गर्न आएको,
है? कस्तो लाग्छ त शिवरात्रिको तयारीहरू
एकदम राम्रो। अब रङ्गी चङ्गी हुँदैछ। ल
आज त बालेनको पनि चर्चा हुँदैछ बा, चिन्नुहुन्छ?
ओ धेरै राम्रो, के नचिन्नु।
को हो बालेन भनेको?
यो काठमाडौँ महानगरपालिकाको मेयर।
ओहो, चर्चा छ।
ल एकदम राम्रो।
के भन्नुहुन्छ महाशिवरात्रिको बेला सबै तपाईँहरूको होइन?
जय, सबैको कल्याण होस्, भ्रष्ट नेता खतम।
ओहो, ल है, बाहरूले पनि पशुपतिबाट यस्तो भनिराख्नु भएको छ। तयारी देखाइरहेका छौँ, दर्शकबिन देख्न सक्नुहुन्छ भव्य तयारी भइरहेको छ पशुपतिको यो एकदमै तपाईँलाई पवित्र भूमिबाट यो दृश्य देखाइरहेका छौँ। भएको छ, तपाईँहरू पनि यहाँ सेवामा खटिराख्नु भएको छ। ओम चाबेल डेन्टलले भोलि निःशुल्क रूपमा महाशिवरात्रिमा आउने व्यक्तित्वहरूलाई निःशुल्क स्वास्थ्य उपचार गर्नुहुन्छ, दन्त उपचार गरिराख्नु भएको छ। के के छ तयारी?
हाम्रो चाहिँ ओम चाबेल डेन्टल हस्पिटलले हामीले विगत आज 10-11 वर्षदेखि हामीले निःशुल्क स्वास्थ्य शिविर गर्दै आएको थियौँ र यो वर्ष पनि हामीले ओम चाबेल डेन्टल हस्पिटलले तपाईँको यतापट्टि दक्षिण यो छेउमा चाहिँ हामीले आज बेलुकैबाट निःशुल्क स्वास्थ्य शिविर गर्छौँ होइन। त्यहाँ चाहिँ हामीले प्रेसर कोही लडेको व्यक्तिहरूलाई त्यहाँ लगेर होइन, एम्बुलेन्स हाम्रो बेस एम्बुलेन्स पनि बस्छ, कोही त्यहाँ बिरामी भएर हामीले हस्पिटल पुऱ्याउन तुरुन्तै हामी एम्बुलेन्स पुर्याउँछौँ, एम्बुलेन्समा पुर्याउँछौँ। त्यसै गरी हामीले स्वास्थ्य त्यहाँ चाहिँ तपाईँको चाहिँ होइन डक्टर पनि हुन्छ, दुई तिनवटा डक्टर बस्नुहुन्छ त्यहाँ होइन, मेडिकल अफिसर बस्नुहुन्छ, स्वास्थ्य कर्मी बस्नुहुन्छ। हामीले आज बेलुकैबाट सुरु गर्छौँ त्यहाँ। यो 2081 सालको महाशिवरात्रि जो स्वदेश तथा विदेशबाट आउनु पाल्नुहुने भक्तजनहरूलाई होइन, भक्तजनहरूलाई हामीले गर्न सक्ने होइन, जस्तै हामीले सुरक्षा, जस्तै महानगरले सुरक्षा दिन्छ, प्रहरीले सुरक्षा दिन्छ, त्यसै गरी हामीले मेरो हस्पिटल तर्फबाट हामी स्वास्थ्यमा त्यस्तो केही भयो भने हामी तुरुन्तै एम्बुलेन्समा हस्पिटल लान्छौँ, सक्ने प्राथमिक उपचार यहीँ गर्छौँ र हामीले नसक्ने चाहिँ हस्पिटल तुरुन्तै एम्बुलेन्स लान्छौँ। त्यस्तो छ भने हामी तपाईँको उता दक्षिण पर्छ होइन, त्यता दक्षिण साइडमा चाहिँ हामी त्यहाँ शिविर बस्छौँ। कोही छ त्यस्तो भने आउनु होला, हामीलाई खुसी लागेको छ, धेरै राम्रो छ सर।
हुन्छ कृष्णजी, धेरै धेरै धन्यवाद। समाजसेवी कृष्ण घिमिरे हुनुहुन्छ। ओम चाबेल डेन्टलले पनि महाशिवरात्रिमा सबैलाई निशुल्क उपचार गर्नुहुन्छ। ठ्याक्कै गेट।